हेलो साथीहरू, आज हामी पद्मकन्या क्याम्पसबाट एमए समाजशास्त्रको फाइनल सेमका विद्यार्थीहरू शैक्षिक भ्रमणका लागि निस्किँदैछौँ भने अहिले चाहिँ हामी खाजा खाने क्रममा छौँ। शैक्षिक भ्रमण जुन विद्यार्थीहरूको ज्ञान वृद्धि, व्यावहारिक सिकाइ, अध्ययनका लागि ऐतिहासिक, भौगोलिक, सांस्कृतिक वा वैज्ञानिक महत्त्वका ठाउँहरूमा अवलोकन गर्ने वा गरिने उद्देश्यमूलक एक भ्रमण हो। अहिले चाहिँ हामी सिन्धुपाल्चोक स्थित रहेको मुडे भन्ने ठाउँमा आइसकेको छौँ। अनि उपत्यकामा चाहिँ हामीले धेरै यो मुडेको आलु, मुडेको आलु भनेर सुन्ने गरिन्छ साथीहरू। मुडेको आलु भनेको चाहिँ यही मुडेको ठाउँबाट आउने रहेछ है। मुडेको आलु एकदमै फेमस रहेछ यहाँ चाहिँ। हामी चाहिँ समूहमा आएको हुनाले यहाँ समूहमा काम गर्ने, नेतृत्वको क्षमता विकास हुने, साथै अनुशासनहरू पनि सिक्ने मौका मिलिरहेको छ हामी सबै साथीहरू। र सिन्धुपाल्चोक स्थित निगाले यो आलुबारी विकास केन्द्रमा चाहिँ हामीलाई यहाँ सरले केही ब्रिफिङहरू गरेर सुनाउँदै हुनुहुन्छ। यहाँ चाहिँ सबै आलु खेती, आलुको बिउहरू उत्पादन हुने ठाउँ रहेछ। आज भने हाम्रो यात्रा सैलुङसम्म पुग्नेछ।
माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई, हातखेलामा मायाको गुराँस फुलाउनेलाई, भनिदिनु है भनिदिनु मेरो चुल्ठो।
यो हाम्रो भ्रमण चाहिँ 3 दिनको हुनेछ। आज चाहिँ डे 1 हो, हामी सैलुङमै बास बसेको छौँ। पुरै भिडियो हेर्नको लागि चाहिँ हजुरहरू युट्युब च्यानलमा गएर हर्सु साम्पाङ भ्लगमा हेर्न सक्नुहुन्छ। हेलो एभ्रिवान, सो हामी चाहिँ यहाँ पद्मकन्यामा बिहानै आइसकेका छौँ। गाडी सबै केटीहरू आइसकेका छ। ओइ पल्लवी, हाई।
अरू कोही आउन बाँकी छ?
सर चाहिँ पुरै
छैन सर, छैन।
हुनुहुन्छ। सो अहिले चाहिँ यस्तो फ्रेस हाँस्दै गइँदैछ, भरे चाहिँ थाहा छैन है। वेदर चाहिँ यता चाहिँ अहिले घाम लागिरहेछ, त्यता चाहिँ पानी पर्छ, हिउँ स्नोफल भइरहेछ भन्ने खबर आएको छ। सो रेडी आरसी?
रेडी।
के को लागि रेडी छौ?
अब हामी रिसर्च गर्नलाई।
See you.
Bye.
यहाँ पुरा म चाहिँ सुतिरहेको छु अनि खाजा खाने बेला चाहिँ उठेर हिँडेँ यसरी। आज चाहिँ मलाई what ever जेसुकै होस् कि खाँदै मात्दै जानु पऱ्यो क्या।
मात्दै?
खाँदै गाडी ल्याऊ। कुन ठाउँमा छौँ हामी गाइज?
बनेपामा ब्रेकफास्ट
ब्रेकफास्टमा छौँ हामी चाहिँ अहिले। पुरा केटीहरू खाजा खाइरहेछन्। होइन त गङ्गा?
सबै मिल्क टी छ, अब ब्ल्याक टी खानेले चाहिँ फेरि भन्नु पर्ला।
हेलो। देखाउँदिनँ, मजाले खानु ल। हेलो गाइस, कस्तो छ त खाजा?
खानुपर्छ।
कफीको अप्सन नै छैन त साथी। एकछिन यहाँ पब्लिक।
अहिले चाहिँ हामी वासरुम आएको छौँ।
हिजो एकचोटि गर्नलाई।
अनि गोप्रो मालिकनी भित्र हुनुहुन्छ, रेस्ट रुममा रेस्ट गर्दै। अनि अर्को यहाँ चटकी साथी,
नमस्ते। तिमीहरूले त टन्नै लुगा ल्यायो होला, मैले लुगै ल्याएको।
यो एल्ना हो, यो आरसी।
ब्याक टु सिट आइसकेको छौँ खाजा खाएर। केटीहरू चिकन खान आइसक्यो, केटीहरूले खान थालिसके दुईटाको। अनि सबै अहिले चाहिँ गाडी खाली छ किनभने हाम्रो चाहिँ यहाँ फिल्ड परेको छैन।
सायरा, म, एल्ना, आरुषि, हर्षु, रबिना।
केटीहरू सबै डेटा कलेक्सनको लागि गए। हाम्रो ग्रुप चाहिँ यहीँ छौँ। यो मुडे
गाई चक्लेट खाँदै।
जाडो भएर यहाँ बित्नु।
के मुडे रे? केटीहरूको पुरा रिसर्च भइरहेछ यतातिर। अरू ग्रुप कता कता पुग्यो थाहा छैन। मुडे।
3, 2, 1, go.
हाम्रो सर क्या मोडल हुँदै हुनुहुन्छ। यस्तो आउँदैछौँ फेरि।
हाम्रो सर मोडलै हो।
ल
अलि अँध्यारो आउँदो रहेछ। भयो।
छुर्पीहरू यस्तो छ, मुडेको आलु। मोडल सर हुँदै हुनुहुन्छ त्यो साइराले पुरा फोटो भिडियो गरिदिँदैछ। ऐ कति केजी होला हौ साइरे?
यो दुई
इस धेर छ,
लोकल हो।
कस्तो न
भाग्दा पनि भाग्दैन रे यो। यहाँ रहेछ नि त चरीगोठ कति किलोमिटर। सैलुङको प्रवेश मार्ग मुडे बजारमा हार्दिक स्वागत छ। मुडे बजार टु चरीगोठ 16 किलोमिटर मात्र रहेछ। कहाँ छ उयो सैलुङ रुरल 9., सैलुङ रुरल 9.1 यतिखेर।
सबै नपाउने।
यही हो है मुडे बजार चाहिँ। केटीहरू पुरा रिसर्चमा लागेका छन्। सकियो सकियो।
सकियो? ए अघि सोधेको थिएँ, सकियो। यो चाहिँ इलामको जस्तै भाइब्स आयो, छुर्पी अनि त्यो गुलियो मिठाई आलुहरू देख्दाखेरि चाहिँ।
भाइब्स डिट्टो इलाम इलाम जस्तो।
तर इलामको भन्दा पनि त्यो पनि हो, बट त्यो इलामको भन्दा पनि एकदमै ठुलो चौडामा चाहिँ छुर्पी बेचिँदो रहेछ यहाँ।
काठमाडौँमा चाहिँ मुडेको आलु फेमस, मुडेको भन्छ, यस्तो रहेछ है।
इलामको त्यसको आधी नै हुन्छ नि त।
चक्लेटहरू है यहाँ
चक्लेटहरूको फेमस रहेछ यहाँ।
यस्तो छ सैलुङ। यो चाहिँ खरी ढुङ्गाको दियो रे हौ।
अनि यो चाहिँ दिदी यो त्यो रोटी पकाउने तावा, त्यो चाहिँ तावा।
यो फुट्दैन ढुङ्गामा,
अनि यो रोटी बेल्ने।
यस्तोमा चाहिँ पोल्छ क्या मासुहरू।
कसरी छ यो पोल्ने चाहिँ? 400। लानुपर्छ कि हो साथी घरमा कसैले? दियो चाहिँ कस्तो मन पर्यो मलाई।
यसको चाहिँ 400। यो फुट्दैन है आगोमा।
होइन हुन्छ कि तर किन त लियो तँ?
साथी मलाई चाहिँ यो किन्नु मन लाग्यो क्या घरमा फुट्यो भने
अहिले फर्किन लियो हुन्छ क्या मैले चाहिँ भनेको चाहिँ।
दिदी हेलो दिदी, बिस्किट लिन हौ,
माग्न आरुसीसँग
त्यति दिन मर्छेस्।
यहाँ फुटालेको छैन क्या अर्को आरुसी देऊ त आरुसी।
र
खोइ ढोका खोलिएको, ढोका खोल्ने खोल्न नसक्ने।
एउटा बिस्कुट दिनु।
कलकी कलकी भन्नुपर्छ।
छुर्पी चाहिँ यस्तो दियो।
त्यो एउटा होइन, अनि हामी डाइरेक्ट उहाँ जान्छौँ सैलुङ। त्यही भएर यहाँ काम गर्ने है, बनाउने त
आज त अनि 10-10 मिनट पापा चिनी रोक्दा न गाह्रो नहुने रहेछ। आएन रे। खोइ हो केटीहरू सर सर निस्केला कि भनेको त गेटदेखि आउँदैन त। आओ आओ
आलु
उसिनै आलु खान मन लाग्यो रे आलु भनेर। केटी
नाकले नबोल नि साथी, अलि मुखले बोल।
चुप लाग। म कस्तो खुसी, म कस्तो मलाई आज छादिनँ, 1 केजी खाएर 2 केजी निकाल्छु कि भनेको निकालिनँ मैले।
मेरो मुख लास्ट किन खुसी? अनि दबाई खाएको हो नि त नछाड्ने।
उहाँले ब्रिफिङ गरिदिनुहुन्छ, कपीमा टिप्ने, यो पनि राख्नु मिल्छ है सबै रिपोर्टमा है, बुझ्यो? रेकर्ड गरे पनि हुन्छ।
बुझ्यो बुझ्यो।
ल मजाले। हेलो।
हजुर सर।
Yes sir, yes sir.
ठुलो लसुन पुरै आलुबारी आलुबारी बब्ते, पुरै आलुबारी आलुबारी। केटीहरू जाडोले कक्रिँदै आइरहेछ। जाडो भयो अहिले त साथी तिमीलाई त्यस्तै हुन्छ बेसी नक्कली भएपछि।
सम्पूर्णमा नमस्कार है। मेरो नाम चाहिँ कृष्णनाथ योगी, मेरो घर चाहिँ।
नमस्ते।
कर्णाली प्रदेश सुर्खेत हो। यहाँ चाहिँ विगत 3 वर्ष 3.5 वर्ष भयो प्राविधिक सहायकको रूपमा कार्यरत छु। तपाईँहरूलाई चाहिँ अब यस आलु बाली विकास केन्द्र भनेर बोर्ड देख्नु होला। यसमा चाहिँ तपाईँहरूले भिजिट गरिदिनु हुन तपाईँहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। यसको मुख्य उद्देश्य भनेको आलुको गुणस्तरीय बिउ आलु उत्पादन गरेर हामीले कृषकलाई वितरण गर्ने हुन्छ। जुन चाहिँ अब विभिन्न पुस्ताहरू भन्छ आलुको पनि, अब विभिन्न 20, 21, 22, 21वटा आलुका जातहरू छन् जुन दर्ता भएका छन्, कोही रजिस्ट्रेसन कोही दर्ता भएको छन्। त्योमा हामीले चाहिँ 12-13वटा आलुको जातहरूको चाहिँ हामीले यहाँबाट पिबिएस पनि उत्पादन गर्छौँ। पिबिएस भनेको के हो म थोरै भन्छु। टिपिएस पनि हामीले उत्पादन हुन्छ र बेसिक बिउहरू, बेसिक पहिलो पुस्ता र दोस्रो पुस्ता उत्पादन गरेर हामीले चाहिँ कृषकलाई चाहिँ दिने गर्छौँ। अब पिबिएस भनेको के हो भनेर म एकैछिन स्किन हाउसमा पनि छ। पिबिएस भनेको के हुन्छ भने आलुमा विभिन्न 5-6 प्रकारको भाइरस हुन्छ। त्यो भाइरसले गर्दाखेरि के हुन्छ भनेपछि यो बारीमा भाइरस भइरहेको हुनाले त्यसलाई चाहिँ आलुको उत्पादन कम हुने हुन्छ। हामीले टिस्यु कल्चर ल्याब भन्ने त थाहा पाउनु भयो होला नि होइन? टिस्यु कल्चर ल्याब भन्ने त्यस्तो थाहा छ कसैलाई? ल्याब भन्छ नि, टिस्यु कल्चर ल्याबमा चाहिँ त्यो भाइरसलाई क्लिनिङ गरेर हामीले पिबिएस दाना उत्पादन गर्छौँ। जुन यो स्किन हाउस भन्छ, यो जालीदार घर हो। एउटा आलुको दानाको चाहिँ त्यो 18 रुपियाँ पर्छ त्यो भनेको। हाम्रो टिस्यु कल्चर ल्याब पनि छ। टिस्यु कल्चर ल्याबबाट चाहिँ हामीले पिबिएस दाना उत्पादन गर्छौँ यो स्किन हाउसमा। अनि त्यो पिबिएस दाना चाहिँ यो जस हामीले चाहिँ त्यसपछि रोपेको यो पहिलो पुस्ता, दोस्रो पुस्ता र तेस्रो पुस्ता भन्छ बिउ आलु।
केटीहरू सबलाई निकाल्नु।
विशेष गरी बिउ आलु चाहिँ हामीले उत्पादन गर्ने कार्यहरू गर्छ। अर्को भनेको टिपिएस, आलुको बिया भनेर थाहा पाउनु भएको छ कसैले? आलुको बिया हुन्छ भनेर थाहा पाउनु भएको छ?
थाहा छैन।
गेडा हुने होइन,
आलु काटेर मात्रै रोप्छ हाम्रोतिर त है पिस।
हो, टमाटर जस्तै ठ्याक्कै भन्नु, त्यसलाई चाहिँ टिपिएस भन्छ। त्यो पनि हामीले उत्पादन गर्छौँ। त्यो मेल फिमेल लाइन हुन्छ छुट्टै, त्यसलाई चाहिँ ह्यान्ड पोलिनेसन गर्नुपर्छ कि पोलिनेसन गरेर अनि त्यसपछि आलु भेडा भन्छ, त्यो फिमेलमा गोलभेडा जस्तै हुन्छ, आलु भेडा उत्पादन हुन्छ। अनि त्यसलाई चाहिँ प्रशोधन गरेर चाहिँ जस कस्तो भनेपछि तपाईँले गोलभेडाको बिउ त देख्नु भएको छ नि सबैले, ल अब त्यस्तै त्यस्तै हुन्छ, म अहिले देखाउँछु। ल यहाँ चाहिँ यो आलुको यो रोप्ने दूरी हो। यो चाहिँ यो ड्याङदेखि अर्को ड्याङको दूरी 60 सेन्टिमिटर हुन्छ भने एक बोटदेखि अर्को बोटको दूरी चाहिँ 25 सेन्टिमिटर हुन्छ। यो चाहिँ यहाँ अलि ढिलो लगाएको भएर उम्रिएको छैन, त्यहाँ उम्रिसकेको छ।
ल, उत्पादन प्राइस सम्बन्धी क्वेरिजहरू छ भने राख्नु।
के अरे हजुरले चाहिँ यहाँबाट उत्पादन गरिसकेको नर्मल एउटा कुनै अब कति धेरै थरीको छ भनेर भन्नुभयो होइन, यहाँबाट उत्पादन गर्नुभएको आलु हजुरले यहाँबाट होलसेल मात्रै व्यापार गर्नुहुन्छ कि खरिद मतलब रिटेल पनि गर्नुहुन्छ?
त्यसमा चाहिँ के छ भने चाहिँ हाम्रो नेपाल सरकारले चाहिँ निर्धारण गरेको हुन्छ यो आलुको बिउ होइन, जुन चाहिँ अब मैले भने पिबिएसको 18 रुपियाँ, त्यो हामीले भन्दा पनि कृषि मन्त्रालय कृषि विभाग अन्तर्गतको त्यो एउटा समिति हुन्छ, उसले नै यतिमा बेच्ने भनेर चाहिँ उनले निर्धारण गरेको हुन्छ। अनि हामी त्यसरी नै वितरण गर्ने।
हजुरले बिउ मात्रै बेच्नु?
बिउ मात्रै, जे होस् हाम्रो चाहिँ यो 108 रोपनी हो, लगभग 70 रोपनी प्लसमा चाहिँ बिउ आलु खेती भइरहेछ।
सबै यति जति छ सबै बिउ मात्रै?
यो संरचना स्किन हाउसहरू पनि छ।
108 रोपनी
हामीले चाहिँ बिउ आलु बेच्ने हो।
थाहा छैन साथी, कस्तो तातो देखेको।
खाइन आलुमा कस्तो हुन्छ भनेपछि जुन 25देखि 50 ग्रामको भनेको आलुको बिउको लागि उपयुक्त हुन्छ कि तपाईँले काटेर रोप्नुहुन्छ भने भन्ने कुराहरू गर्नुभएको थियो।
कस्तो तातो रे ए आलुको ज्याकेट।
र 25देखि 50 ग्रामको चाहिँ
सरको भिडियोमा
बिउ साइजमा राख्ने हो। त्योभन्दा कुनै ठुलो पनि फल्छ, कुनै अब दाग साग लागेको सिजनमा चाहिँ अब असारभन्दा पछि चाहिँ काठमाडौँ गएँ भने अब त म यहीँ बसिरहेको छु थाहा हुन्छ नि त, त्यहाँ बजारतिर गयो भने मुडेको आलु मुडेको आलु भन्नुहुन्छ कि भयो भने मैले जुन मार्केटमा जान्छु मुडेको आलु चाहिँ भेट्दिनँ कि अरू अरू आलु नै अब मुडेको आलु नाम ओरिजिनल चाहिँ हुँदैन।
नाम मात्रै मुडेको भन्नुहुन्छ तर ओरिजिनल मुडेको आलु चाहिँ हुँदैन।
जो यहाँको चिन्नु भएको छ भने उहाँहरूले चाहिँ ठ्याक्कै चाहिँ यो हो भनेर गर्नुहुन्छ। अरू केही छ?
अगाडि टनेल हेर्न मिल्ने हो नि है।
कतिजना हुनुहुन्छ? जाऊँ न त।
हामी 35 जना।
35जना हाफ हाफ गरेर जाऊँ न। हातमा त्यत्रो बिउ भनेको साथी फेरि छेउमै बसेर पनि अलिकति
त्यो आलु
के गर्नु?
ध्यान चाहिँ अलिकति।
भिडियो गर्न मिल्छ?
त्यसमा चाहिँ टेक्नु ल। ए मिल्छ मिल्छ गर्नु। त्यहाँ चाहिँ न एकैछिन त्यहाँ वेट गर्नु ल। टेक्न चाहिँ सबैले टेक्नु होला ल।
टेकिराख्ने।
टेकेर निस्किनु न।
टेकेर मात्र हो केटाकेटी हो।
आलुको बिउ।
बुझिन। बिउ
बिउ
यो कसरी बिउ भयो त?
स्याम्पल के कति सिडको
टमाटरको सिड जस्तो।
आलुको फार्म हेर्दै हिँड्दै।
जस्तो टुसाको एकदम उसबाट माइक्रोस्कोपबाट हेरेर निकाल्नुपर्छ। त्यसमा चाहिँ भाइरस फ्री हुन्छ भन्ने हुन्छ, त्यसमा भाइरस फ्री हुन्छ। त्यसलाई चाहिँ निकालेर यसलाई चाहिँ हामीले नार्कसँग चाहिँ यो यसको मदर कल्चर निकाल्ने चाहिँ हामीसँग अनुमति छैन। यो नार्कले चाहिँ मदर कल्चर निकाल्छ यसको। यो जुन टुसा हुन्छ नि, टुसा चाहिँ यो एमएस मिडिया हुन्छ यो होइन, यो खानेकुरा जुन सेतो सेतो छ नि त्यो खानेकुराहरू विभिन्न त्यसमा चाहिँ केमिकलहरू हुन्छ। त्यसलाई चाहिँ टिस्यु कल्चर ल्याबमा चाहिँ यहाँ हामीले उत्पादन गर्ने हो। जुन चाहिँ मेरिस्टिम सेल भन्यो नि, आलुको सेलले सानो लिएर अनि यो चाहिँ लिफ नै आलुको बिरुवा नै हो कि। यसलाई चाहिँ फेरि कल्चर गर्नु पऱ्यो भने जुन एउटा भाग छ नि यस भाँडामै राख्नु पऱ्यो भने यो जुन एउटा नोड हुन्छ नि, एउटा पत्ता र यो बिचको चाहिँ कटिङ गरेर फेरि अर्को बिरुवा उत्पादन हुन्छ कि। यसरी चाहिँ यो बिरुवा धेरै गर्ने हो। जुन यहाँ लगाएको बिरुवाहरू छ नि, यो बिरुवा चाहिँ यही
यसैबाट हो यो।
यसैबाट लगाएको।
यहाँ कति जति बिरुवा हुँदैछ?
यसमा चाहिँ 10वटा हुन्छ। ढोका चाहिँ बन्द गर्नु ल।
फल्ने हो र?
यो ठुलो भएपछि माथि
हो, यहीँ फल्छ अब।
यसलाई माथि नलाने, माथिको छुट्टै।
यसलाई चाहिँ नलाने हो, यहीँ फल्ने हो।
यसको यो आलुको जात चाहिँ के हो?
यसमा चाहिँ यो चाहिँ रोजिटा हो।
मसिनो हुन्छ।
त्यो पनि माथिको नि रोजिटा होइन त?
कस्तो
हजुर सर, हजुर।
मुडेको आलु भन्ने नि त्यही रोजिटा।
यो र त्यो माथिको के डिफ्रेन्स छ?
सर, यो आलुको जात छ नि, यहाँ एउटै मात्र पाइने हो, रोजिटा मात्र हो?
होइन, मैले भने नि हामीसँग अहिले 15-16वटा जातको यो जुनसुकै जातको पनि जुन 21वटा जात छ दर्ता भएको होइन, त्यो जुनसुकै जातको पनि यो चाहिँ बिरुवा निकाल्न सकिन्छ। जुन चाहिँ अघि मैले भने नि टिपिएस भनेको छु, त्यसको चाहिँ हुँदैन, त्यो एउटा मात्रै जात हुन्छ। दुईवटा जुन चाहिँ अब यो पेरुमा छ कि यो आलुको अनुसन्धान गर्ने, इन्टरनेसनल अनुसन्धान गर्ने पेरुमा भएको हुनाले त्यहाँबाटै पहिलादेखि त्यो मदर प्लान्ट भन्छ तिनीहरूलाई चाहिँ, मेल फिमेल लाइन भने नि त्यो चाहिँ छ। यो चाहिँ जुनसुकै जातको पनि गर्न सकिन्छ।
अनि हजुरले यसमा अहिले 10वटा छ भन्थ्यो, अनि त्यसलाई पनि टुक्राएर अरू पनि बनाउन मिल्छ?
यसलाई चाहिँ के हुन्छ भने चाहिँ यो एउटा जार भयो भने यसलाई जार भन्छ, यसलाई चाहिँ अर्को अरू यहाँ त एउटा जारले त हुँदैन नि त, लगभग हामीले ल्याइसकेपछि 2 अथवा 3 पटकसम्म चाहिँ गर्न सकिन्छ कि। यसलाई चाहिँ यहाँ टुसा चाहिँ यो एक जारबाट केही नभए नि 4वटा 5वटा जारहरू चाहिँ अर्को बनाउन सकिन्छ।
30-40वटा।
यो चाहिँ नार्कबाट हुन्छ। नार्कले चाहिँ यसलाई चाहिँ जुन चाहिँ अघि मेरिस्टिम सेलबाट निकाल्ने भन्यो नि, त्यो चाहिँ नार्कले अनुमति छ, उसले भाइरस फ्री बनाएर कुमलटारबाट। अनि त्यसपछि हामीले ल्याएर सब कल्चर गर्ने हो। फेरि हामीले एउटाले ल्याएर 2-3 टाइम चाहिँ गर्न मिल्छ कि, 3 टाइम सब कल्चर गरेर हामीले यो लगाउने हो। जुन मैले 18 रुपियाँ दाना भनेको थिएँ नि, त्यो दाना चाहिँ यस घरमा उत्पादन गर्ने। यत्रो संरचना गरेर किन गरे होला भने विभिन्न छ होइन। भाइरस सर्ने भनेको मुख्य कारण के हुन्छ भने चाहिँ एफिड भन्छ नि, लाइकिरा त थाहा पाउनुहुन्छ। त्यो लाइकिराले गर्दा अनि यो यसमा चाहिँ भाइरस भयो भने हामीले पनि यो फेरि गरिसकेपछि हामीले फेरि टेस्ट गर्नुपर्छ। भाइरस त नछुनु भनेको थियो नि, त्यो भाइरस देखियो भने हामीले डिस्कार्ड गर्नुपर्छ। अनि भाइरस फ्री भयो भने अनि मात्रै बेच्ने हो।
यो यहाँ जुन यो भित्र प्रोडक्सन छ नि, यो सेल गर्दाखेरि मार्केटमा कसरी पर्न सक्छ?
यो चाहिँ यो हामीले चाहिँ एक यो जुन रोपेको छौँ नि, यो मार्केटमा हामीले चाहिँ एक दानाको हो है, यो केजीको होइन, फेरि एक दानाको 18 रुपियाँ पर्छ यो होइन। त्यसलाई चाहिँ ठुलो दाना हुँदैन नि त, हामीसँग सानै दाना हुन्छ कि 5 देखि चिसो भएको हुनाले हामीले 150 दिनभन्दा प्लस नै हुन्छ कि जुन लगाएबाट हार्भेस्ट गर्ने छ।
रोप्यो भने फल्छ कि फल्दैन अलिक गर्मी ठाउँमा?
जात हुन्छ है, कस्तो हुन्छ भने आलुको अब तराईमा कुन जात लगाउने, पहाडमा कुन जात लगाउने, योदेखि यो जात लगाउने,
माटो अनुसार
होइन, क्वालिटी फरक हुन्छ। यही आलु त्यहाँ रोप्यो भने यो मिठो टेस्ट हुँदैन।
अब बिउ जस्तो पायो त्यस्तै इन्डियाबाट अथवा कताबाट आएको छ आलु रोप्यो, मेरो त आलु नै फलेन यस्तो भयो भन्नु भने पहिला स्रोत पत्ता लगाउनु पऱ्यो कि तपाईँहरूले रोप्नुभयो भने कुन पुस्ताको कति पुस्ताको बिउ होसम्म भन्न सक्नुभयो भने अनि बल्ल चाहिँ तपाईँहरूले गऱ्यो भने अथवा केही गर्नु पऱ्यो भने अनि त्यो उत्पादन हुने हो। यसरी किन गरिएको हो भन्ने कुराहरूमा के हुन्छ भने यो चाहिँ खाने होइन फेरि है, 18 रुपियाँको दाना लिएर खाने होइन, यो 5 वर्षसम्म खान पाइँदैन यसलाई, 5 वर्षसम्म बिउमै जाने हो कि। बल्ल चाहिँ 5 वर्षपछि भनौँ न 4 वर्षदेखि अथवा 5 वर्षको पछि चाहिँ बल्ल खानमा जाने हो कि। यो पहिलो पुस्ता भयो, यो पिबिएस दाना भयो होइन, यो चाहिँ पिबिएस नै भयो पहिलो पुस्ता। त्यसपछि पहिलो पुस्ता, दोस्रो पुस्ता, तेस्रो पुस्ता, चौथो पुस्ता हुन्छ कि।
घरमा आलु रोप्ने बेलामा कुन जातको रोप्ने अब घरमा सिकाउनु पर्ने भयो।
कति पुस्ता अब तपाईँले म चौथो पुस्ताको बिउ लिन्छु अनि अब बेच्छु भन्न पनि पाउनुभयो कि। त्यो भएर यो भनेको मुख्य गरी के हो भने चाहिँ गुणस्तरीय बिउ भनेको के हो, गुणस्तरीय भनेको के हो अर्थ त्यसको राम्रो भने हो। राम्रो बिउ भयो भने त राम्रो उत्पादन हुन्छ नि त। नेपालमा चाहिँ के छ भने लगभग हामीले त अब यो नेपालभरिकै एउटै आलुको अफिस हो होइन, हामीले यो पूर्वदेखि पश्चिमसम्म बिउ गइरहेछ यो त होइन।
सबै ट्रेनिङ सेन्टरै यहीँ
ट्रेनिङहरू विभिन्न ट्रेनिङहरू भइरहेको हुन्छ। मुख्य समस्या भनेको के छ भने आलुको केसमा अब कति लगभग 6 अर्ब 7 अर्बको इन्डिया अन्य कन्ट्रीहरूबाट आलु ल्याइरहेछ कि नेपालले। गुणस्तरीय बिउ आलु मात्रै रोप्न सक्ने हो भने त्यसलाई पनि रोक्न सकिन्छ कि। जुन चाहिँ आयात छ नि बिउ त आयातलाई त रोक्न त सकिन्छ नि।
100% आयातै छ नि इन्डिया तराईमा त।
तराईको धेरै आयात छ। त्यही भएको हुनाले चाहिँ हामीले गुणस्तरीय बिउ चाहिँ अब हुन त हामी देशैभरि क्षेत्र हुन्छ हाम्रो होइन, त्यही भएको हुनाले पनि यो चाहिँ 5 वर्षसम्म बिउ चाहिँ बिउमा जानुपर्छ। बुझ्नुभयो? अझ केही छ ल भन्नुहोस् त।
भनेपछि यो बिरुवा लगेर फलेको चाहिँ खाने होइन, बेच्नेमै जान्छ,
बिउमै जान्छ होइन।
बिउमै जान्छ।
यो स्पेसिङको कुराहरू भयो होइन।
भन्नुहोस् म्याम।
हामीले अब भित्रबाट ल्याबमा बनाएको त्यो प्लान्टलाई चाहिँ यहाँ एरोपोनिक्समा उ गर्ने, यसलाई चाहिँ माटो बिना त माटोबाट अब्जर्भ गर्ने हो नि त यसलाई चाहिने न्युट्रिएन्टहरू त।
एकैछिन ल,
तर माटोमा चाहिँ यसमा माटोमा हामीलाई चाहिने न्युट्रिएन्टहरू भनेको प्लान्टलाई ग्रो हुन चाहिने भनेको म्याक्रोन्युट्रिएन्ट, माइक्रोन्युट्रिएन्ट, भाइटामिन्सहरू हो नि त। अनि त्यसलाई नै हामीले सोलुसन बनाएर ल्याबमा सोलुसन बनाउँछौँ। त्यो सोलुसनलाई चाहिँ हामीले अब त्यसमा उता त्यहाँ ड्रममा उ गर्छौँ, राख्छौँ घोलेर।
हजुर।
अनि त्यहाँबाट ऊ यहाँ पाइपलाइन छ, पाइपलाइनले त्यो स्प्रे गर्छ यहाँ पानीलाई। यो यसको मुनि चाहिँ प्वाल हुन्छ यस्तो हो। अनि हामीले यसमा चाहिँ कोकोपिट राखेर, भित्र कोकोपिट राखेर,
ए कोकोपिट फुलघरमा त युज गर्छ नि।
कोकोपिट भनेर थाहा पाउनु भएको छ नि होइन?
कोकोपिट राखेर कोकोपिटलाई चाहिँ
ए यो फुलका मास्टरहरू सबै
अनि यसरी रोपेर अनि यो जरा तलबाट आउँछ। अनि यहाँभित्र हावामा चाहिँ अनि आलु फल्छ।
आलु पर्छ।
ए यहाँभित्र चाहिँ
हावामा फल्ने आलु भनेको
टेक्निक हो, टेक्निक।
म्याजिक रहेछ।
भयो।
हेर हेर साथी हो, कमिला कता थियो। अब पड्केको ल।
मेन चाहिँ यहाँ छ के, यहाँ चाहिँ आलु बाली विकास केन्द्र निगाले सिन्धुपाल्चोक यो रहेको छ।
के
आजको वेदर चाहिँ एकदमै गुड एन्ड ब्याड दुइटै छ। वेदर डरलाग्दो पनि छ, बादल चाहिँ, प्लस भ्यू चाहिँ एकदम राम्रो देखिरहेछ। अनि हाम्रो साथी चाहिँ एकदम थाकेर आइराख्नु भएको छ, एकदम थाक्यो।
पद्मकन्या क्याम्पस, हाम्रो बस चाहिँ यही हो। एकछिन चार्ज गर्नु पर्यो निकालेर। कपाल भूत जस्तो भएको छ चिया।
जाँदैछु यस्तो पिच छ नि सैलुङ जाने बाटो, सरर कस्तो राम्रो पोखरी।
माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई, हातखेलामा मायाको गुराँस फुलाउनेलाई, भनिदिनु है भनिदिनु मेरो चुल्ठो खाली छ, त्यो मनै जाली छ।
आयो हौ, केटीहरू झरिसक्यो सबै, प्लास्टिक यही छ।
बस्ने चाहिँ यहीँ हो है, सैलुङको घर। बस्ने चाहिँ आज हामी यहीँ हो रे। ठिक छ, गाड़ी लाग्दैन रहेछ त।
स्क्र्याच लागेछ कि टेन्सन लाग्यो।
ए ब्यागहरू यहाँ छ केटीहरू।
ल अब चाहिँ हामी रुम आइसक्यौँ।
यत्रो सानो बेडमा तिनजना सुत्नु।
आज यसरी सुतौँला नि त,
सिधै पनि अटाइन्छ के
अटा चाहिँ त्यो कति चाहिँ हो
अटाइन्छ।
कति मुसा जत्रो ज्यानलाई फेरि कुन बेड।
सानो
यो हाम्रो मोडल हुनुहुन्छ माया,
म आइहाल्छु
एकदम मोडल
अर्को मोडल हुनुहुन्छ यहाँ
धेरै नै
नहेर कि मैले साइड लुक्स देखाइदिएको।
रविनाजी, अर्को चाहिँ झन् महा मोडल उहाँ पोज दिइरहनु भएको छ।
साथी झर्लौ त्यहाँबाट।
झर्ने त त्यस्तै नि त, त्यहाँ चुइगम त टाँस्यो भने त।
गुड गुड। फायर क्याम्प हुँदैछ यहाँ चाहिँ यसरी बार्बिक्यू भाइबको आगो मात्र। सरले चाहिँ ऱ्याक हान्नुहुन्छ कपिराइट लाएर मलाई। मेरो पनि निकाल्न। वाउ,
एक्लै एक्लै
यो चम्चा एकचोटि दिनु न।
कस्तो राम्रो गीत बजाएको थियो।
कस्तो मिठो बनाएको है।
यताको बाटो हिँड्छु कि अहिले यताको बाटो
ए फायर क्याम्प भइरहेछ।
शङ्कर सर आउनु यता।
पिके ग्याङ,
पहिला चाहिँ त्यही प्लटिङबाट झर्थेँ, अहिले यता प्लटिङ भन्छ त्यो अल कान्तिपुर
पिके ग्याङ केटीहरू यता अर्को छ। खान्छ थाक्नु।
त्यही अब कोल्यानीलाई हामीले पहिल्यैदेखि प्लटिङमा हामी त्यहीको मान्छे हो नि त, प्लट हुँदा देखाए।
खाना गइरहेछ यता सैलुङमा आएर। पिके ग्याङ।
खाम खाम।
अरे ओ पल्लु।
खतरा खाइरहेको।